आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई, यो शब्द आजकल जताततै सुनिन्छ, होइन त? तर नेपालले चाहिँ यसको भविष्यको लागि के सोच्दैछ होला? आज हामी नेपाल सरकारको यही महत्वाकांक्षी योजनालाई नजिकबाट निहाल्नेछौँ। ल, कुरा सुरु गरौँ 2081 सालबाट। यही साल नेपाल सरकारले एउटा निकै महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गर्यो, राष्ट्रिय एआई नीति। अब यो सुन्दा कुनै सरकारी कागज जस्तो मात्रै लाग्न सक्छ, तर वास्तवमा यो नेपालको डिजिटल भविष्य कस्तो हुनेछ भन्ने एउटा खाका हो, एउटा रोडम्याप हो। कुनै पनि देशले एआई जस्तो शक्तिशाली प्रविधिलाई आफ्नो भविष्यसँग कसरी जोड्छ त? हो, यही प्रश्नको जवाफ खोज्ने प्रयास गरेको छ यो नीतिले। र भन्नुपर्छ, चुनौतीहरू जति ठूला छन्, महत्वाकांक्षाहरू त्योभन्दा पनि ठूला देखिन्छन्।
त्यसो भए आउनुहोस्, सुरुमा त यो हेरौँ कि आखिर नेपालले एआईको यात्रामा कस्ता कस्ता चुनौतीहरू सामना गरिरहेको छ, जसलाई यो नीतिले हल गर्न खोजेको छ।
यो नीतिले कुनै सपना मात्रै बाँडेको छैन, यथार्थलाई पनि राम्रैसँग स्वीकारेको छ। जस्तै कि हामीसँग पर्याप्त डाटा छैन, एआई बुझ्ने र चलाउने दक्ष मान्छेको कमी छ, अनि लगानी पनि खासै छैन। त्यति मात्र होइन, एआईको गलत प्रयोग जस्तै मिसइन्फर्मेसन, डिपफेक्स अनि मानिसको जागिर नै खोसिने जस्ता गम्भीर खतराहरू पनि त छन् नि।
हो, यिनै चुनौतीहरूको बीचबाट नै नीतिले एउटा महत्वाकांक्षी डिजिटल सपना देखेको छ। भविष्यको लागि एउटा स्पष्ट र शक्तिशाली भिजन अगाडि सारेको छ।
र यो भिजनको केन्द्रमा मसिन वा प्रविधि होइन, मानिस छ। नीतिले के भन्छ भने एआईको प्रयोग केवल विकासका लागि मात्र होइन, बरु एउटा यस्तो समृद्ध र नैतिक समाज बनाउनका लागि हो जहाँ मानिस केन्द्रमा होस्।
अब यस्तो ठूलो भिजनलाई पूरा गर्न त ठोस लक्ष्यहरू पनि चाहियो, होइन? नीतिले त्यस्ता केही लक्ष्यहरू तोकेको छ र पहिलो लक्ष्य एउटा नम्बरसँग जोडिएको छ, त्यो हो 50।
50 अर्थात् गभर्नमेन्ट एआई रेडिनेस इन्डेक्स, मतलब एआईलाई अपनाउन र प्रयोग गर्न सरकार कति तयार छ भन्ने विश्वव्यापी सूचकाङ्कमा नेपाललाई टप 50 देशभित्र पुर्याउने लक्ष्य। यो साँच्चै नै ठूलो लक्ष्य हो, जसले नेपाललाई एआईको विश्वव्यापी दौडमा सामेल गराउन सक्छ।
पहिलो लक्ष्य त भयो, अब दोस्रो महत्त्वपूर्ण लक्ष्य पनि एउटा नम्बर नै हो र त्यो हो 5000।
यसको मतलब हो आउँदो 5 वर्षमा कम्तीमा 5000 एआई एक्सपर्ट्स तयार पार्ने। किनभने जतिसुकै राम्रो प्रविधि भए पनि त्यसलाई चलाउने, विकास गर्ने त आखिर मान्छेले नै हो। त्यसैले आफ्नै देशमा दक्ष जनशक्ति बनाउनु यो नीतिको एकदमै महत्त्वपूर्ण हिस्सा हो।
ल, लक्ष्य त ठूला ठूला छन्, तर त्यहाँसम्म पुग्ने कसरी त? हो, यसको लागि नीतिले एउटा थ्री पिलर एक्सन प्लान अर्थात् तीन खम्बी कार्ययोजना बनाएको छ।
पहिलो खम्बा भनेको घर बनाउनु अघि जग खने जस्तै हो, अर्थात् एआईको विकासका लागि चाहिने बलियो आधार तयार पार्ने, ताकि त्यसको माथि बन्ने संरचना सुरक्षित र दिगो होस्। यो जग निर्माणमा के के पर्छ त? यसमा डाटा सुरक्षा र गोपनीयता सम्बन्धी कानून बनाउने, राम्रो इन्टरनेट र डाटा सेन्टर जस्ता पूर्वाधार बनाउने र एउटा रेगुलेटरी स्यान्डबक्स स्थापना गर्ने जस्ता कुराहरू छन्। यो स्यान्डबक्स भनेको चाहिँ सिधा भाषामा भन्दा नयाँ एआई प्रविधिहरूलाई बजारमा पठाउनु अघि सुरक्षित रूपमा परीक्षण गर्ने ठाउँ हो, जहाँ कुनै गल्ती भए पनि ठूलो नोक्सान हुँदैन।
जग तयार भएपछि अब पालो आउँछ दोस्रो खम्बाको, र यो खम्बाले सबैभन्दा महत्त्वपूर्ण कुरामा ध्यान दिन्छ, मानिस र आइडियाहरूमा, अर्थात् दक्ष जनशक्ति बनाउने र नयाँ आविष्कारलाई प्रोत्साहन गर्ने वातावरण सिर्जना गर्ने।
अब यसमा के के पर्छ? स्कुल कलेजको पढाइमा एआईलाई जोड्ने, एआई सिक्न चाहनेहरूलाई तालिम दिने, नयाँ नयाँ एआई स्टार्टअपहरूलाई सहयोग गर्न इन्क्युबेसन हब्स बनाउने, अझ विदेशमा रहेका नेपाली विज्ञहरूलाई देश फर्काउन ब्रेन गेन प्रोग्राम ल्याउने जस्ता निकै रोचक योजनाहरू छन्।
ल, जग पनि बन्यो, त्यसमा काम गर्ने मान्छे र आइडिया पनि तयार भए। अब तेस्रो र अन्तिम खम्बाले यी सबै कुरालाई हाम्रो वास्तविक जीवनमा जोड्छ, अर्थात् एआईको प्रयोग गरेर समाजलाई नै रूपान्तरण गर्ने।
ओहो, यही तेस्रो खम्बा हो जसले एआईलाई हाम्रो दैनिक जीवनसँग जोड्छ। कल्पना गरौँ त, किसानले मोबाइलबाटै आफ्नो बालीमा लाग्ने रोग थाहा पाएको, डाक्टरले एआईको मद्दतले कुनै रोग सुरुमै पत्ता लगाएको, वा सहरको ट्राफिक व्यवस्थापन स्वचालित भएको, सार्वजनिक सेवाहरू नागरिक एपबाटै छिटो छरितो भएको। यी सबै कुराले आम मानिसको जीवनलाई कति सहज बनाउला।
अब यति ठूलो योजना बन्यो, तर यसलाई लागू कसले गर्ने? कामको जिम्मा कसको? यसका लागि एउटा स्पष्ट संरचना पनि बनाइएको छ।
यो संरचनाको सबैभन्दा माथि रहनेछ एआई नियमन परिषद। यसको मुख्य काम भनेको समग्र दिशानिर्देश गर्ने, नियम कानून र मापदण्डहरू बनाउने अनि एआईको प्रयोग नैतिक र पारदर्शी छ कि छैन भनेर हेर्ने हो।
अनि फिल्डमा काम गर्न अर्थात् योजनालाई कार्यान्वयन गर्न एउटा राष्ट्रिय एआई केन्द्र बनाइनेछ। यो केन्द्रले चाहिँ अनुसन्धानलाई बढावा दिने, एआई एप्लिकेसन्सलाई नियमन गर्ने र अन्तर्राष्ट्रिय स्तरमा सहकार्य गर्ने जस्ता कामहरू गर्नेछ।
सरल भाषामा भन्दा परिषदले दिमाग लगाउने र बाटो देखाउने काम गर्छ भने केन्द्रले चाहिँ हातले काम गरेर त्यसलाई वास्तविकतामा बदल्नेछ। एउटाले नियमन गर्छ, अर्कोले प्रवर्धन।
यति सबै राम्रा कुरा हुँदाहुँदै पनि नीतिले के कुरा बिर्सेको छैन भने कागजमा लेखिएको योजनालाई यथार्थमा उतार्न त्यति सजिलो हुँदैन। यो बाटोमा थुप्रै जोखिमहरू पनि छन्।
जस्तै यो सब गर्न पर्याप्त पैसा कहाँबाट आउँछ, आवश्यक दक्ष जनशक्ति कसरी जुटाउने अनि विभिन्न सरकारी निकायहरूबीच समन्वय कसरी गर्ने, यी वास्तविक चुनौतीहरू हुन् जसलाई नीतिले आफै स्वीकारेको छ।
त्यसैले यो नीतिको सफलता यसैमा निर्भर रहन्छ कि हामी यी चुनौतीहरूलाई कसरी पार गर्छौं र यो विस्तृत योजनालाई साँच्चीकै काममा उतार्न सक्छौं कि सक्दैनौं।
तर जे भए पनि अन्तिम लक्ष्य एकदमै स्पष्ट छ। एआईको शक्तिलाई नेपाल र नेपालीको भलाइको लागि प्रयोग गर्ने, एउटा मानव केन्द्रित भविष्य बनाउने। यो यात्रा पक्कै पनि चुनौतीपूर्ण छ, तर यदि सफल भयो भने यसले नेपालको भविष्यलाई नयाँ उचाइमा पुर्याउने सम्भावना पनि राख्छ।